दर्शकबिन नमस्कार, म प्रेमराज लामिछाने। अर्जुन भाइ र निशा बहिनीको आज अर्को एउटा मिठो गीतको रेकर्ड भएको छ, हैन?
अनि हजुरहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि
कस्तो भाग्यको कुरा है सानो, आज उहाँसँग धरी गीत गाउन पाएँ मैले। हामीले खुसी छौ नि तिमी?
खुसी लागेको छ।
हजुर, मलाई धेरै खुसी लागेको छ। जे होस् नसोचेको कुरो भयो। मैले त सोचेको थिएँ हामी मात्रै होला गीत गाउने, तर हाम्रो भाग्यको कुरो उहाँसँग गीत गाउन पायौँ, धेरै खुसी लागेको छ हजुर, धेरै खुसी लागेको छ।
धेरै खुसी लागेको छ हैन?
हजुर हजुर
निशा बहिनीलाई चाहिँ
मलाई पनि धेरै खुसी लागेको छ गीत गाउन।
धेरै खुसी लागेको छ हैन?
हजुर, धेरै खुसी लागेको छ।
जस्तो कि तपाईँहरू काठमाडौँ आउनु भएको छ हैन, गीत रेकर्ड पनि भयो तपाईँको पहिलो गीत, आज दोस्रो गीत पनि रेकर्ड भयो हैन?
हजुर भयो हजुर,
यो काठमाडौँको बसाइ चाहिँ कस्तो भइरहेछ
राम्रो भइरहेको छ अहिलेसम्म। अब आउने दिन पनि राम्रै होस् भन्ने सोचेको छु।
हैन?
अब हजुरहरूको मायाले राम्रो भइदियो हुन्थ्यो।
बाउले भनेको मानेन, आमाले भनेको मानेन,
वाइट।
बाउले भनेको मानेन, आमाले भनेको मानेन, उसलाई बाहेक कसैलाई आफ्नो ठानेन, गल्ती भो मैले मान्छे चिन्न जानिन, गल्ती भो मैले मान्छे चिन्न जानिन, गल्ती भो मैले मान्छे चिन्न जानिन, गल्ती भो मैले मान्छे चिन्न जानिन।
हजुर, मैले धेरै धोका पाएको छु मेरो जीवनमा। कतिपय मान्छेहरू मैले नै चिन्न सकेको थिइनँ। अगाडि त साथ दिन्छन् तर पछाडि लात हान्छन्। यो गीतले चाहिँ मैले धेरै कुरा सिकेको छु, त्यही कारणले उहाँसँग गीत गाउने मौका पाएँ, म धेरै खुसी छु। यो गीतले चाहिँ मैले नचिनेको मान्छे पनि चिनेँ हजुर, मलाई परेको कुराहरू पनि थाहा पाएँ, भोगेँ हजुर, त्यही भन्न चाहन्छु। मिठो मिठो खाउली, राम्रो राम्रो लाउली, स्कुटर किनिदिन्छु त्यो पनि चलाउली, अनि र माइत जाउली।
किनिदिन्छु मलाई पछि बसाएर माइतीमा जाउले, होइन यस्तै छ।
हजुर सर, हजुर सर, अलिकति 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 मिस्टेक हुन्छ है, त्यसको लागि I'm so sorry.
त्यस्तो खालको टाइपको छ एकदमै।
धड्कनमा तिमी छौ, सासमा तिमी छौ, मेरो हर सुख दुःखमा तिमी छौ, तिमी मेरो जिन्दगी हौ, तिमी मेरो हर खुसी हौ।
दर्शकबिन नमस्कार, म प्रेमराज लामिछाने। अर्जुन भाइ र निशा बहिनीको आज अर्को एउटा मिठो गीतको रेकर्ड भएको छ। यति बेला हामी म्युजिक इरा स्टुडियो अनामनगरमा छौँ। साँच्चीकै अर्जुन भाइ र निशा बहिनीको मिठो गीत मुना मदनसँग नजाऊ छोडेर बजारमा आइसकेको छ, युट्युबमा आइसकेको छ। तपाईँहरूले हेरेर राम्रो खालको प्रतिक्रिया पनि दिइराख्नु भएको छ। अर्जुन भाइ र निशा बहिनी धेरै खुसी हुनुहुन्छ। अर्जुन भाइ र निशा बहिनीको हौसलाका लागि यति बेला आज हामी the music इरा स्टुडियोमा आइपुगेका छौँ। आज यति बेला हामीसँग गायक तथा सङ्गीतकार गोविन्द मधुर आचार्य हुनुहुन्छ। हामीले उहाँलाई अनुरोध गऱ्यौँ र उहाँले यो अनुरोधलाई सहर्ष स्वीकार गरेर आज उहाँहरूलाई एउटा अर्को गीत दिनुभएको छ। यो गीतमा अर्जुन भाइले ऱ्याप हान्नुभएको छ र निशा बहिनीले पनि मिठो गीत गाउनुभएको छ। म धन्यवाद दिन चाहन्छु गोविन्द मधुर आचार्य, जो गायक तथा सङ्गीतकार हुनुहुन्छ, उहाँको भर्खरै एउटा गीत रिलिज पनि भएको छ, मान्छे चिन्न जानिन। धेरै धेरै शुभकामना पनि दिन चाहन्छु र एकमुष्ट स्वागत गर्न चाहन्छु सबैजनालाई।
धन्यवाद,
धन्यवाद सर।
धन्यवाद, धन्यवाद सबैलाई।
धन्यवाद।
धन्यवाद।
अर्जुन भाइ, आज दोस्रो पटक फेरि तपाईँ रेकर्ड गर्दै हुनुहुन्छ, रेकर्ड भइसकेको छ होइन, कस्तो लाग्यो हजुरलाई?
हजुर हजुर हजुर, मलाई धेरै खुसी लाग्यो, मेरो भाग्यको कुरो उहाँसँग गीत गाउन पाएँ, म एकदम धेरै खुसी छु हजुर, धेरै।
खुसी हुनुहुन्छ होइन?
हजुर हजुर
एउटै फ्रेममा बस्न पाए अझ मजा हुन्छ जस्तो लाग्यो मलाई होइन?
ठिकै होइन, ठिकै छ। मैले
हो हजुर, यता आउनुहोस् ल है, हुन्छ ल। कस्तो लाग्यो अर्जुन?
हजुर, मलाई धेरै खुसी लागेको छ। जे होस् नसोचेको कुरो भयो। मैले त सोचेको थिएँ हामी मात्रै होला गीत गाउने, तर हाम्रो भाग्यको कुरो उहाँसँग गीत गाउन पायौँ, धेरै खुसी लागेको छ हजुर, धेरै खुसी लागेको छ।
धेरै खुसी लागेको छ होइन?
हजुर हजुर
निशा बहिनीलाई चाहिँ
मलाई पनि धेरै खुसी लागेको छ गीत गाउन।
धेरै खुसी लागेको छ होइन?
हजुर, धेरै खुसी लागेको छ।
जस्तो कि तपाईँहरू काठमाडौँ आउनु भएको छ होइन, गीत रेकर्ड पनि भयो तपाईँको पहिलो गीत, आज दोस्रो गीत पनि रेकर्ड भयो होइन?
हजुर भयो हजुर,
यो काठमाडौँको बसाइ चाहिँ कस्तो भइरहेछ
राम्रो भइरहेको छ अहिलेसम्म। अब आउने दिन पनि राम्रै होस् भन्ने सोचेको छु।
होइन?
अब हजुरहरूको मायाले राम्रो भइदियो हुन्थ्यो।
काठमाडौँमा अलिकति बस्न गाह्रो त भएको छैन नि?
हजुर, भएको छैन गाह्रो, अहिलेसम्म राम्रो छ हजुर।
हजुर, राम्रो छ होइन?
हजुर हजुर, गरिरहनु भएको छ हजुर।
दर्शकहरूले माया गरिराख्नु भएको छ त्यसकारण।
उहाँहरूकै मायाले राम्ररी बस्न पाएको छ, मेरो बुढाहरूले राम्रो खान पाएको छ हजुर, धेरै खुसी छु।
जे होस्, आज गोविन्द मधुर आचार्यले तपाईँहरूलाई अर्को एउटा गीत दिनुभएको छ होइन, म धन्यवाद दिन चाहन्छु।
हजुर
मैले उहाँलाई अनुरोध गरेको थिएँ अनि तपाईँहरूको लागि उहाँले गीत तयार पारिदिनु भयो, धन्यवाद दिन चाहन्छु सुरुमा त यहाँलाई।
धेरै धेरै धन्यवाद छ हजुर लगायत सबैले जतिले हेरिराख्नु भएको छ सबैलाई नमस्कार। यो गर्मीमा एकदम स्टुडियोभित्र चाहिँ अलिक गर्मी भइराखेको छ।
स्टुडियोमा छ, गर्मी छ, पसिना पनि आउँछ होइन।
वास्तवमा अब हजुरले जुन एउटा उहाँहरूको बारेमा सोचेर एउटा गीत बनाउने भन्ने जुन प्रस्ताव गर्नु हो त्यो मैले पनि स्वीकारेँ, किनभने उहाँहरूलाई
यो दर्शकहरूको इच्छा थियो, किन भनेपछि उहाँहरूको एउटा मात्र होइन, अरू पनि गीत गरे। किनभने मैले हिजो प्रेमराज लामिछाने युट्युब च्यानलमा उहाँहरूको गीत आइसकेको छ र आज हामी दोस्रो दिनमा छौँ र मैले हिजो साँझ नै उहाँलाई होइन कमेन्टमा पढ्दै गर्दाखेरि दर्शकहरूले अरू एक दुईवटा गीत पनि गरिदिनुहोस् है भन्नुभएको थियो, त्यस कारण मैले हजुरलाई पनि भने होइन।
धन्यवाद। उहाँहरूलाई हौसला स्वरूप एउटा मैले गीत बनाएँ। हुन त उहाँहरूको र मेरो प्याटर्न एकदमै फरक हो होइन।
हो नि।
उहाँले ऱ्याप मिठो गाउनुहुन्छ, उहाँको छुट्टै गाउने स्टाइल छ, मेरो फरक छ गाउने सङ्गीत गर्ने शैली। तर पनि यो गीत कस्तो बन्यो भने मैले पनि गाएको छु, मेरो पनि फिल छ, उहाँले गाउनुभएको छ, उहाँलाई पनि सुट गरिरहेको छ, उहाँले पनि ऱ्याप हान्नु भएको छ। हाम्रो अर्को दीक्षा बहिनीको पनि मिठो स्वर छ।
दीक्षा बहिनी हो।
यसमा यो एकदमै सबै टेस्टलाई काम गर्छ क्या। ऱ्याप सुन्ने मान्छेलाई पनि काम गर्ने भयो, मन पराउन सक्नुहुने भयो। अनि त्यसपछि अलिकति लोकगीत टाइपको छ बहिनीको। अनि त्यसपछि उहाँको पार्ट चाहिँ मेरो र दीक्षा बहिनीको मेलोडियस अलिकति फ्युजन टाइपको छ।
यो गीत त दर्शकहरूले अब भोलि पर्सिमा हेरिहाल्नुहुनेछ यो गीत।
हजुर
यति बेला हजुरको भर्खरै बजारमा आएको गीत छ नि होइन, एकदमै मलाई मन परेको छ गीत होइन, मान्छे चिन्न जान्न हो नि, गल्ती भयो मान्छे चिन्न, मलाई सुन्न मन लाग्यो यति बेला।
हजुर एकदम, हजुर एकदम।
ल
त्यो एकदमै मन पराइराख्नु भएको छ अहिले एकदमै। आजदेखि हिजोदेखि टिकटकमा एकदमै मन पराइराखेको छ। सम्पूर्ण दर्शक श्रोतालाई फेरि पनि धन्यवाद दिन चाहन्छु। मेरो यो गीतलाई माया गरिदिइराख्नु भएको छ, अझै मायाको अपेक्षा गर्दछु। म थोरै गुनगुनाउँछु।
ल
बाउले भनेको मानेन, आमाले भनेको मानेन,
वाइट।
बाउले भनेको मानेन, आमाले भनेको मानेन, उसलाई बाहेक कसैलाई आफ्नो ठानिन, गल्ती भो मैले मान्छे चिन्न जानिन, गल्ती भो मैले मान्छे चिन्न जानिन, गल्ती भो मैले मान्छे चिन्न जानिन, गल्ती भो मैले मान्छे चिन्न जानिन।
यति मिठो गीत पक्कै पनि दर्शकहरूले मन पराइराख्नु भएको छ।
धन्यवाद।
यो मान्छे चिन्न जानेन भन्ने गीत युट्युबमा गएर नहेर्नु भएको दर्शकहरूले हेर्नु होला, सर्च गरेर मान्छे चिन्न जानेन। साँच्चीकै अर्जुनलाई सोध्न मन लाग्यो त्यो बेला होइन, गल्ती भयो मान्छे चिन्न जानेन होइन, उहाँको गीत जस्तै तपाईँले पनि मान्छे नचिनेका त्यस्ता कुरा, तपाईँले धोका पाएका त्यस्ता केही कुराहरू छन्?
हजुर, मैले धेरै धोका पाएको छु मेरो जीवनमा। कतिपय मान्छेहरू मैले नै चिन्न सकेको थिइनँ। अगाडि त साथ दिन्छन् तर पछाडि लात हान्छन्। यो गीतले चाहिँ मैले धेरै कुरा सिकेको छु, त्यही कारणले उहाँसँग गीत गाउने मौका पाएँ, म धेरै खुसी छु। यो गीतले चाहिँ मैले नचिनेको मान्छे पनि चिनेँ हजुर, मलाई परेको कुराहरू पनि थाहा पाएँ, भोगेँ हजुर, त्यही भन्न चाहन्छु।
होइन, तपाईँले गाउनुभएको मिठो मिठो खाउली राम्रो राम्रो लाउली होइन, थोरै अलिकति सुनाउन मिल्छ?
मिल्छ हजुर। मिठो मिठो खाउली, राम्रो राम्रो लाउली, स्कुटर किनिदिन्छु त्यो पनि चलाउली, अनि र माइत जाउली।
स्कुटर किनिदिन्छु त्यो पनि मलाई पछि बसाएर माइतीमा जाउले, होइन यस्तै छ।
हजुर सर, हजुर सर, अलिकति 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 मिस्टेक हुन्छ है, त्यसको लागि I'm so sorry.
त्यस्तो खालको टाइपको छ एकदमै। किनभने उहाँलाई चाहिँ भन्नुपर्छ, किनभने उहाँले पढ्न लेख्न अलिकति अप्ठ्यारो छ होइन, त्यस कारण उहाँलाई सम्झाउनु भएको छ, त्यो रेकर्ड भयो।
हो हजुर ठिक छ,
हजुर हजुर, म कण्ठ गर्छु हजुर।
एकदम राम्रो गीत बनेको छ। दर्शकहरूले हेर्नुहुनेछ, मन पराउनुहुनेछ भन्ने मैले आशा गरिरहेको छु। गर्मी छ, पसिना पनि लागिरहेछ होइन।
हजुर।
निशा बहिनी के भन्न चाहनुहुन्छ दर्शकहरूलाई चाहिँ?
सबैजनालाई धन्यवाद। हाम्रो गीत आउँछ अब फेरि पनि सपोर्ट माया गरिदिनु होला, अघि बढाइदिनु होला भन्न चाहन्छु।
होइन,
अनि हजुरहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि
कस्तो भाग्यको कुरा है सानो, आज उहाँसँग धरी गीत गाउन पाएँ है हामीले। खुसी छौ नि तिमी?
खुसी लागेको छ।
थोरै यो गीतको बोल चाहिँ के हुन्छ? धड्कनमा तिमी छौ अथवा
यो मेरो पार्ट चाहिँ अब धड्कनमा तिमी छौ सा।
धड्कनमा तिमी छौ, सासमा तिमी छौ, मेरो हर सुख दुःखमा तिमी छौ, तिमी मेरो जिन्दगी हौ, तिमी मेरो हर खुसी हौ।
पक्कै पनि यो गीत छिट्टै आउनेछ, तपाईँहरूले मन पराउनुहुनेछ भन्ने हामीले आशा गरेका छौँ।
मिठो छ गीत।
अर्जुन भाइ र निशा बहिनीको हौसलाको लागि यो गीत तयार पारिएको उहाँहरूले गाउनुभएको छ। तपाईँहरूले धेरै माया गरिराख्नु भएको छ देश विदेशबाट अर्जुन भाइ निशा बहिनीलाई यसरी नै सधैँभरि माया गरिराख्नु होला। हामीले पनि उहाँहरूलाई साथ दिइरहेका छौँ। आगामी दिनमा पनि उहाँहरूलाई साथ सपोर्ट हाम्रो रहिरहनेछ। अर्जुन भाइ के भन्न चाहनुहुन्छ?
म भन्न चाहन्छु मलाई अझै पनि केही गर्नु छ, पढ्न नजाने पनि धेरै अघि बढ्नु छ। हजुरहरूले मलाई माया गर्नुभएको छ, हामीलाई सपोर्ट गर्नुभएको छ। मन देखुन भन्न चाहन्छु, प्लिज सपोर्ट गर्नु होला, हामीलाई केही गर्नु छ। हस् त यति नै।
यति नै होइन?
हजुर।
हस् निशा बहिनी,
हजुर, धेरै अगाडि बढ्नु छ, राम्रो गर्नु छ, हजुरहरूले माया गरिदिनु, सपोर्ट गर्नु, त्यति नै भन्न चाहन्छु। धन्यवाद।
हजुरकै सल्लाह सुझाव भाइ बहिनीहरूलाई।
ठिक छ, राम्रो छ। उहाँहरूको आफ्नो आफ्नो प्रकारको धार छ। अब मैले त्यो विषयमा त्यति म जानकार त छैन, तर जे गरिराख्नु भएको छ राम्रै गरिराख्नु भएको होला भन्ने मलाई चाहिँ विश्वास छ। दर्शक श्रोताहरूले पक्कै पनि राम्रै कुरालाई मन पराउनुहुन्छ भन्ने मलाई आशा छ र आगामी दिनहरूमा उहाँहरूलाई सपोर्ट गर्नुहोला, साथ दिनुहोला। मैले पनि गरिराखेको छु, मलाई पनि धेरै सपोर्ट खाँचो छ, सपोर्ट गरिराख्नु भएको छ। गीत राम्रो बनिसकेपछि यहाँहरूको पनि माया चाहिन्छ, सबैले माया गर्नुहोला भन्दै धन्यवाद दिन चाहन्छु।
हस्, गर्मी छ, हामी छुट्टिन्छौँ। नमस्कार।
हस् हस्।